आज मङ्गोल नेसनल अर्गनाइजेसनको जम्बो टोली चाहिँ निर्वाचन आयोगमा धाउनु भएको छ। विशेष त आज के को लागि तपाईँहरू यति धेरैजना चाहिँ निर्वाचन आयोगमा आइपुग्नु भएको छ?
हाम्रो सङ्गठनको आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण चाहिँ लेखा परीक्षकद्वारा लेखा परीक्षण गराएर उक्त आय व्यय विवरण चाहिँ निर्वाचन आयोगलाई हामीले लेखा परीक्षकद्वारा परीक्षण गराएर पनि सार्वजनिक गरिसक्यौँ भन्ने जानकारीको निमित्त चाहिँ हामी निर्वाचन आयोग चाहिँ आइपुगेका हौँ। विशेष गरी चाहिँ सबै राजनीतिक दलहरूले निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल सम्बन्धी ऐन नियमावलीको आधारमा चाहिँ प्रत्येक वर्षको असार मसान्त समापन भइसके पछाडि आर्थिक वर्षको आय व्यय विवरण चाहिँ लेखा परीक्षकद्वारा परीक्षण गराएर पुस मसान्तभित्र चाहिँ निर्वाचन आयोगलाई जानकारी गराउनको निमित्त चाहिँ निर्वाचन आयोगबाट त्यो खालको नीति नियमहरू तयार भएर जानकारी प्राप्त भएको र त्यो हामीले विगतको वर्षहरू पनि गर्दै आएको तपाईँहरूले पनि सुनिराख्नु भएको छ। विगतको वर्षमा निर्वाचन आयोगबाट चाहिँ कतिवटा राजनीतिक दलहरू चाहिँ किन खारेज भयो भन्दा आय व्यय विवरण नबुझाएको कारणले, किन कारवाही पर्यो भन्दा आय व्यय विवरण नबुझाएको कारणले भन्ने समाचार आइरहेको थियो नि त। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो सङ्गठनको 2080-81 भित्र यो सङ्गठनभित्र भएको सम्पूर्ण हिसाब किताबहरू, आर्थिक गतिविधिहरूलाई चाहिँ लेखा परीक्षकद्वारा चाहिँ लेखा परीक्षण गरेर निर्वाचन आयोगमा अद्यावधि गराउनको निमित्त चाहिँ हामी आज आइपुगेका हौँ।
अनि जुन निर्वाचन आयोगले चाहिँ सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ विधान संशोधन सम्बन्धी अथवा एकरूपता ल्याउनको लागि चाहिँ एक किसिमको नियम ल्याएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको चाहिँ जुन एउटा विधान चाहिँ निर्वाचन आयोगबाट चाहिँ पास भएर आएको अवस्था छ कि छैन अहिले?
होइन, त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ एउटा ढाँचा उपलब्ध गराएको थियो, किनभने नेपाल लोकतान्त्रिक मुलुक भएको कारणले गर्दाखेरि लोकतान्त्रिक मुलुकमा जनताहरूको अधिकारको निमित्त एउटा आफ्नो राजनीतिक एजेन्डा लिएर जनताको बिचमा पुग्ने सबै राजनीतिक दलहरूको गतिविधिमा चाहिँ एकरूपता दिनको निमित्त, किनकि त्यो लोकतान्त्रिक मुलुकभित्र जनताको मन जितेर राजनीतिक चाहिँ आफ्नो एजेन्डा पुरा गर्ने होइन, त्यो शक्ति प्रदर्शन गर्ने अधिकार सबैलाई हुन्छ। त्यसको निमित्त एकरूपता दिनको निमित्त निर्वाचन आयोगले सबै राजनीतिक दलहरूलाई चाहिँ एउटा विधानको फर्म्याटमा ल्याउने भनेर एउटा ढाँचा उपलब्ध गराएको थियो। उक्त ढाँचा अनुरूप नै सबै दलहरूले चाहिँ संशोधन गर्दै ल्याइराखेको अवस्था थियो र मङ्गोल नेसनल अर्गनाइजेसनको हकमा पनि हाम्रो सङ्गठनको गत वर्ष सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट महाधिवेशनको बन्द सत्रले चाहिँ आवश्यकीय संशोधन गर्नुपर्ने विधानको सबै हामीले चाहिँ धारा उपधारालाई संशोधन गरेर निर्वाचन आयोगलाई अद्यावधि गरिसकेका छौँ। यस कारणले गर्दाखेरि मोटामोटी अब हामी त्यही विधानअनुसार अगाडि बढ्ने गरेर चाहिँ आयोगले त्यो कार्यहरू चाहिँ अगाडि बढाइराखेको जानकारी प्राप्त भएको छ।
गत अब निर्वाचन आयोगले चाहिँ जुन जुन ठाउँमा चाहिँ पदमुक्त भएको छ त्यसमा चाहिँ उपनिर्वाचन गराउने भनेर चाहिँ घोषणा गरेको थियो। उपनिर्वाचनको तयारी चाहिँ के कस्तो छ तपाईँहरूको?
यो उपनिर्वाचन चाहिँ निर्वाचन आयोगले स्थानीय तहको हकमा नेपालभरि अहिले मोटामोटी निर्वाचन आयोगको सर्भरमा उपलब्ध भएको डेटाको आधारमा करिब 34वटा स्थानीय पदहरू रिक्त हुन आएको थियो विविध कारणले गर्दाखेरि। उक्त चाहिँ त्यो रिक्त हुन आएको पदमा चाहिँ करिब एक वर्षभन्दा बढी कार्यकाल रहेको अवधिमा चाहिँ उपनिर्वाचन मार्फत चाहिँ त्यो रिक्त पदपूर्ति गराउनु पर्ने एउटा नियम भएको कारणले गर्दाखेरि उक्त नियमलाई अगाडि सार्दै निर्वाचन आयोगले चाहिँ अब यो चाहिँ निर्वाचन गर्दै गर्ने क्रममा मङ्सिर महिना कटिसके पछाडि चाहिँ जाडोको समय आउँछ, कति ठाउँहरूमा निर्वाचन गर्न सकिँदैन। यस कारणले गर्दाखेरि मङ्सिरभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कमसेकम पनि त्यसको निमित्त एउटा समय दिएर चाहिँ नेपाल सरकारले उपनिर्वाचन घोषणा गर्नुपर्छ भन्ने राय चाहिँ आयोगको तर्फबाट उपलब्ध गराउने काम भइसकेको भन्ने जानकारीमा आएको छ। तत्कालै निर्वाचन आयोगले उपलब्ध गराएको जुन परामर्श छ, उपलब्ध गराएको जुन सल्लाह सुझाव छ, त्यसलाई आधार मानेर नेपाल सरकारले उपनिर्वाचन चाहिँ चाँडै घोषणा गर्नेछ कि भन्ने खालको चाहिँ एउटा जानकारी प्राप्त भएको छ। त्यो भयो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैचारिक राजनीतिक सङ्गठन भएको कारणले गर्दा निर्वाचन प्रक्रिया र पद्धति मार्फत नै आफ्नो सङ्गठनको राजनैतिक एजेन्डाहरू चाहिँ जनताको बिचमा पुर्याउने एउटा राजनीतिक दलको रूपमा चाहिँ निरन्तर सक्रिय रहेको र सङ्घर्षशील रहेको कारणले गर्दाखेरि पनि उपनिर्वाचनको मिति घोषणा भइसके पछाडि सङ्गठनको सम्पूर्ण सभाहरू जुन जुन ठाउँमा रिक्त रहेको छ उक्त ठाउँहरूमा सङ्गठनको तर्फबाट उपनिर्वाचनबाट निर्वाचन जिताउने रणनीतिसहित चाहिँ सङ्गठन लाग्छ। त्यही हिसाबले हामी तयारी गरिराखेका छौँ।
हवस् त प्रवक्ताजी, तपाईँको समयको लागि एकदम धन्यवाद।
हस्, धन्यवाद।